प्रचण्ड र झलनाथ खनाल माधव नेपाल बसेर छातीमा टाँसेर संसद पद फुस्किँदा हामी यहाँ छौँ भनेका थिए। तर आज भागरथी भट्ट बलात्कार हुँदाखेरि तिमी कहाँ छौ? जबकि तिमीले पर्सि 28 गते आमसभा यहाँ प्रदर्शन गर्ने मिति राखेका छौ र हाम्रो आग्रह के छ भने तपाईँ कहाँ हुनुहुन्छ? 28 गतेको आन्दोलन भागरथी भट्टको न्यायका लागि के उठ्नेछ? 28 गतेको आन्दोलन अस्ति मात्रै नारायण इटी अगाडि खड्ग ओलीले प्रदर्शन गर्नुभयो। अलेक्जेन्डर the great र पृथ्वीनारायण शाह भन्दा पनि महान मयोगी भन्ने तरिकाले नारायण इटी अगाडि बसेर प्रदर्शन गर्नुभयो। एक शब्द आजसम्म प्रधानमन्त्री न्यायको पक्षमा बोल्नु भएको छैन भने तपाईँ हामीले यो देशमा सत्ता छ, यहाँ प्रहरी प्रशासन छ, यहाँ कानुन छ, यहाँ नियम छ भनेर कसरी विश्वास?
तलदेखि माथिसम्म छ, चाहे भिआइपीले बलात्कार गरोस् चाहे सामान्य मान्छेले बलात्कार गरोस्, यहाँ सेटिङमा सबका सब तबाह हुन्छन् के हत्या हिंसाका घटनाहरू। तर म यहाँबाट के भन्न चाहन्छु भने यो भन्न नहुने कुरा हो कि अब मलाई भन्न म आउँदैछु।
अब यो सेटिङ तोड्नको लागि कसरी अगाडि बढ्ने त?
म के भन्न चाहन्छु भने आज म यो प्राङ्गणमा उभिरहँदा देशको सर्वोच्च शिखरमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू हुनुहुन्छ। केही समय अगाडि एकजना महिला नेत्रीले रामकुमारी झाँक्रीको बारेमा थोरै अभिव्यक्ति दिँदाखेरि यो मान्छेलाई तुरुन्त समातेर जेल हाल भनेर उफ्रिरहनु भएको थियो। त्यो महिला नेत्रीहरू आज तिनीहरू कहाँ छन्, तिनीहरू किन यहाँ सडकमा आउँदैनन् भन्ने हाम्रो एउटा माग हो।
राष्ट्रपति संसद विघटन गर्ने अध्यादेशमा ल्याप्चे ठोक्ने राष्ट्रपतिलाई मेरो आग्रह छ, हामी तपाईँलाई तब मात्र नेपालको राष्ट्रपतिको रूपमा स्वीकार्छौँ जब तपाईँ भ्रष्टाचारी र बलात्कारी पछिको हत्यारालाई मृत्युदण्ड दिने अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरून् र त्यसमा चाहिँ ल्याप्चे ठोकुन्, सही छाप ठोकुन्।
एक बारको जुनी हो, राम्रै काम गरेर मरौँ न। बलात्कार भएर मरिरहेछन् मान्छेहरू, के के भएर। Is open challenge, it's not a big deal for me because I live once. म एकचोटि बाँच्छु, एकचोटि नै मर्छु। त्यो बिचको समयमा म के गर्छु मलाई मात्र थाहा छ, होइन? मरे पनि म सही कुरा गरेरै मर्छु, तर पहिला पनि म सही कुरै गर्थेँ। विदेशी ट्रेन्ड आइरहेको थियो, होइन? त्यो कुरा समाजमा भित्रभित्र घटिरहेको थियो। यति मात्र हो कि म यस्तो थिएँ कि खुल्ला किताब, जे छ फ्याट त भन्दिनँ अनि दुनियाँको गाली खाने। अहिले
फुर्सद छैन। यदि यिनीहरूको कुर्सी फसिँदाखेरि, सांसद विघटन हुँदाखेरि यिनीहरू यहाँ हामी यहाँ छौँ भनेर आए। र अर्को कुरा त्यो तपाईँले सोध्नुभयो यो ठुलै मान्छेको हात हुन्छ कि भन्नुभयो। ए बाबा, हाम्रो त नेपाल प्रहरी यति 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 संवेदनशील छ कि यति यस्ता घटनाहरू पनि पत्ता लगाउँछ, तर त्यो प्रहरी सङ्गठनलाई राम्रोसँग अनुसन्धान गर्न दिनु पर्यो कि परेन? ती गृहमन्त्री यहाँ बसेका छन्, यिनले तुरुन्त पारेर त्यहाँ बैठक सिल गरेर त्यहाँ हत्यारा चाहिँ मजाले पत्ता लाग्छन्, किन पत्ता लाग्दैन? त्यहाँ गाउँघरमै त्यति तिनीहरूले गरेको छ भनेपछि पनि प्रहरी प्रशासनले गर्थ्यो, तर यिनीहरूले आफ्नै काममा व्यस्त छन्, यिनी कुर्सीको आफ्नो पदको उसको लागि मात्र व्यस्त छन्, यिनीहरूलाई त्यो फुर्सद छैन। त्यही भएर हामी के भन्छौँ भने अब यिनीहरूले त्यहाँका हाम्रा विभिन्न व्यक्तित्वहरू जस्तै हाम्रो भोजराजीले नेतृत्व गरिराख्नु भएको छ आन्दोलनको बैतडीमा, र त्यसै गरी हाम्रो यादव जोशीजीले गरिराख्नु भएको छ, विभिन्न साथीहरूले त्यहाँ आन्दोलन गरिराख्नु भएको छ। आजै मात्र रवि लामिछानेजीको टिम पनि गएको छ त्यहाँ, जहाँसम्म पनि धेरै आशा पलाएको छ, विभिन्न राष्ट्रवादी न्यायप्रेमी व्यक्तित्वहरू जानुभएको छ र हामीले पनि यहाँबाट आफ्नो आफ्नो ठाउँबाट यसरी आवाज उठाइराखेका छौँ। र यो अवश्य पनि यिनीहरूको कानमा यो सबैको पुगोस् कि जनताहरू उर्लिएका छन्, अब खैरे छैन भन्ने हिसाबले त्यो बलात्कारी लुकाउने भन्दा पनि यिनीहरूले एक्सन नलिने के मतलबै छैन भने यिनीहरूलाई मतलब छैन के, यिनीहरू बस मन्त्री पड्काउन पाए हुन्थ्यो, सात पुस्तासम्म त्यो लाचारीदेखि यिनीहरूले चाहिँ खालि सत्तामा पुग्ने, पावरमा पुग्ने, कसैलाई अध्यक्ष चाहियो, पार्टीको अध्यक्ष चाहियो, कसैलाई मन्त्री चाहियो र त्यहाँपछि माथि पुगेर भ्रष्टाचार गर्ने र सात पुस्तासम्मको लागि कसरी त्यो कुम्ल्याउनको लागि मजाले आफ्ना छोराछोरी, तिनका छोराछोरीहरू कहाँ छन् तपाईँहरू अब हेर्नुहोस् नि, विदेशमा पढिरहेछन्, कोही ठुल्ठुला स्कुलहरूमा पढिरहेछन् भने गाउँघरतिरै बलात्कारीलाई पनि सार्वजनिक गर्नको लागि, समात्नको लागि उनीहरूलाई यत्रो टाइम लाग्यो भनेपछि हाम्रो देशको यो स्थिति कता जाँदैछ, यो कता जाँदैछ यो देश भनेर हामी यसमा चाहिँ एकदम संवेदनशील छौँ।
हुन त एकदमै लाचार देखियो उनीहरू, खोलालाई चैन सानालाई ऐन भने जस्तो मात्रै होइन।
हामी यो आन्दोलन जारी राख्नेछौँ भन्दै तपाईँहरू माझबाट अहिले।
Thank you so much. नाङ्गे झार पारिदिने के हुन्छ त्यो, किनभने देखिराख्नु भएको छ नि, त्यो मैले बोलिरहेको थिएँ त। मन्दिरभित्र भनेपछि त अलिकति भगवान्प्रति आस्था विश्वास भएको मान्छे त होला नि। यो धरती कसले बनायो, यो हुन्छ नि, यो आकाश कसले बनायो, धरती कसले बनायो, तपाईँ मान्छेले त बनाएन होला। It's a creation of God भन्दा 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 अलिअलि धर्मको दुनियाँ फर्किया छ। भनिन्छ नि, यत्र नारी यस्तु पूजन्तये नमन्तये तत्र देवते, भने जहाँ नारीको इज्जत हुन्छ त्यहाँ देउताले पनि बास गर्छन्। तर यहाँ के भइदिएको छ, नारीको नै बलात्कार गरिरहेको छ मन्दिरभित्र भनेपछि there is something wrong with this law, कानुन। भगवानको दुनियाँ नै हराइदिइसकेको थियो, थियो कि थिएन? भगवान कसैले त्यति साह्रो मान्दैन थियो, तर नाउ अलिकति भए पनि भगवानप्रति आस्था विश्वास हुन थालेको छ यो लकडाउनले गर्दा। जब भोक लाग्छ अनि भगवानलाई सम्झेर हुँदैन। यो देशको जुन ल जुन एउटा एक्युरेसी हुन्छ नि, जुन एउटा अघि बढ्ने तरिका हुन्छ नि, त्यो नै बनेन भने हामी प्रत्येक जनता कसरी बन्छौँ कि? जहिले विदेश जाने, कतिसम्म जाने?
सोनिकाजी, तपाईँले 2 दिन अगाडि मात्रै प्रचण्डलाई मार्छु भनेर अभिव्यक्ति
म त मैले पाएँ भने म मार्छु। It's a very clear fact. किन भन्दाखेरि मेरो आफ्नो लाइफ हुन्छ होइन, मैले कति फ्रस्ट्रेसन, म जस्तो फ्रस्ट्रेसन छ भने त लाखौँ जनता छन्, म त एउटा पात्र मात्र हुँ के। मेरो अरे यार एउटा रुमभित्र पस्दाखेरि त्यो रानीले पस्या जस्तो भाव आउँथ्यो भनेपछि त्यो एउटा 22 तोला सुन त्यो मेहनत नगरी लुट्ने मान्छेलाई त केही पनि होइन नि, हो कि होइन? तर मेहनत गरेर मेरो बाउआमाले जिजुमादेखिको सङ्कल्प गरेको र उहाँलाई त्यो लुटेर दुई खुट्टा भाँचेर टुक्रा टुक्रा पार्दाखेरि तपाईँको मन दुख्दैन? त्यो ज्वाला आउँदैन र कि मनै नभएको मान्छे हो तपाईँहरू होइन? म त हुन्छ, म त मर्छु यार, एक बारको जुनी हो, राम्रै काम गरेर मरौँ न। बलात्कार भएर मरिरहेछन् मान्छेहरू, के के भएर। I is open challenge, it's not a big deal for me because I live once. म एकचोटि बाँच्छु, एकचोटि नै मर्छु। त्यो बिचको समयमा म के गर्छु मलाई मात्र थाहा छ होइन। मरे पनि म सही कुरा गरेरै मर्छु, तर पहिला पनि म सही कुरै गर्थेँ। विदेशी ट्रेन्ड आइरहेको थियो होइन, त्यो कुरा समाजमा भित्रभित्र घटिरहेको थियो। यति मात्र हो कि म यस्तो थिएँ कि खुल्ला किताब, जे छ फ्याट त भन्दिनँ अनि दुनियाँको गाली खाने। अहिले पनि म गाउँ गएँ, अरे यार यो त जिन्दगी रहेनछ, यस्तो पो जिन्दगी रहेछ, पीडै पीडामा बसेर रहेछन् सबै मान्छे। किन यहाँ आएँ भन्दाखेरि त्यो पीडा बुझेर आयो होला नि त, पहिला त देख्नु भएको थिएन होला, किनभने म आफ्नो संसारमा व्यस्त थिएँ। अहिले के भइदियो, म खुसी हुनु मात्र खुसी होइन नि त।
भनेको प्रचण्डले आम नेपालीलाई दुःख दिइरहेछ नि।
प्रत्येक प्रचण्डले आम नेपालीलाई दुःख होइन कि तपाईँले त्यत्रो मान्छे मारेको होइन, कस्तो तपाईँ भाषा बुझ्नुहुन्न, भाषा त बुझ्नुहुन्छ होला नि। मान्छे मारेर आइसकेपछि उसले देशको पावरलाई होइन, चान्सेस आफूले आफूलाई दिने हो, हामीले उसलाई दिने होइन नि त। हामीले जनताले त उसलाई जिताइसकेको थियो त। अब उसले म के गरेर देखाउन सक्छु भन्ने त उसको खुबी हो कि हाम्रो खुबी हो होइन? यो देशमा के पनि लाइक हुन्छ नि, विकास भएको छ, तर विकासको नाममा विकृति बढी छैन र। म आफै विकृतिको पात्र हो, म आफै स्वीकार्छु त, के ठुलो कुरा हो र? गल्ती गरेपछि गल्ती गरे भन्नु पर्यो नि त। तर ऊ त अझ पनि सत्ताकै लागि, सत्ताभन्दा नि के गरेर देखाउन, हामी त भोट यत्तिकै दिइहाल्छ नि प्रत्येक जनता। तपाईँले राम्रो काम गरेपछि तपाईँलाई भोट पाइँदैन र? पाइन्छ कि पाइँदैन? अरू टाउको दुखा छ यत्तिकै कोरोना, खै त कोरोना कहाँ छ? मैले भ्याक्सिन लगाएको छैन है, मलाई त कोरोना लगाएको छैन। अनि what the hell is wrong with त्यो मनले साँचो र सत्य कुरा चाहन्छ। सत्ययुग आइसक्यो, सत्ययुगमा के हुन्छ? साँचो कुराहरू देखिन्छ, देखिरहेछ त प्रत्येक दिन बलात्कार भनेको कानुनमा केही गडबडी छ, देशको प्रमुखमा केही गडबडी छ भने त्यो गडबडीलाई कसले सुधार्ने हो? हामीले कि देशको प्रमुखले? प्रश्न उत्तर त त्यही छ नि। हामी जनता है, जिन्दाबाद मुर्दाबाद, what the hell is wrong होइन? जहिले यति हो हाम्रो जिन्दगी, यति हो, मुर्दाबाद जिन्दाबाद। Please you have to wake up. म भन्दा नि तपाईँहरू उठ्नुहोस्, यो देशका प्रमुखहरू होइन, प्रमुख नै सही बाटो देखाइरहेको छैनन् भने हामी जनता सही होला र? भोलि त सोनिका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन के, कसम से। म त सिधा न्यायका लागि, न्यायका लागि।
न्यायका लागि आतङ्ककारी।
अब भाषा तिमीहरू तोडमोड गरेर राख्लौ, फेरि अझ मेरो दिमाग खराब गर्ला, अनि फेरि म तिमीहरूलाई कुट्न आउला, अनि लास्टमा त अझ फेरि सोनिका हरामी भयो भन्लौ, आफै बाटो खोज्छु अनि म कुट्छु, अनि त्यसपछि त्यो हुँदैन नि, तरिका अलिकति सही खोज।
अवश्य अब यति धेरै भइसक्यो र यहाँहरू सबैलाई हामी thank you so much.
गर्नुपर्छ है भनेर। र हाम्रो सुदूरपश्चिमका चर्चित अभियन्ताहरू र त्यहाँको धेरै मान्छेहरू बैतडीतिर लाग्नु भएको छ र आज मात्रै चर्चित पूर्व के अरे न्युज 24को सिधा कुरा जनता सङ्घको सञ्चालक हुनुहुन्छ रवि लामिछाने, उहाँहरू पनि त्यहाँ पुग्नु भएको छ। र हामीले हिजो परामर्श गर्दाखेरि आज त्रिभुवन विश्वविद्यालयदेखि यहाँका थुप्रै स्वतन्त्र अभियन्ताहरू तपाईँले राति पनि देख्नुभएको छ, स्वस्फूर्त रूपमा सयौँको सङ्ख्यामा सडकमा आएका छन्। र भागीरथी भट्ट जो छन् त्यो सुदूरपश्चिममा घटेको घटना हो र निर्मला पन्तको बलात्कारपछि, विशेषतया निर्मला पन्तको बलात्कार हत्यापछि सुदूरपश्चिमले न्याय पाउन सकेको छैन, आत्मा जलिरहेको छ। त्यसपछि सम्झना कामीदेखि मुस्कान खातुनसम्मका कुराहरू पनि यहाँ आए। आइसकेपछि अहिले फेरि आएर भागीरथी भट्ट जसरी विद्यालयबाट घर फर्किँदै गर्दा बलात्कृत हुनु पर्यो, जसरी उनीमाथि निर्मम तरिकाले चाहिँ त्यहाँ चोटपटकका कुराहरू देखिएको छ, यसले बलात्कारपछिको हत्या देखिन आउँछ। यदि नेपाल सरकार गृह मन्त्रालयले समयमै यसको बारेमा इन्फर्मेसन पाएन अथवा समयमै अनुसन्धान गर्न सकेन भने गृह मन्त्रालय र प्रहरी प्रशासन समक्ष पनि प्रश्न सोधिन्छ। हाम्रो प्रहरी प्रशासन, हाम्रो जासुसी संस्था, हाम्रो सुरक्षा निकाय कतिसम्म लाचार रहेछ, कतिसम्म चाहिँ काम गर्न नसक्ने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरा तपाईँको चाहिने के छ भने महत्त्वपूर्ण अर्को जान्नुपर्ने कुरा, राष्ट्रपति महिला हुनुहुन्छ। मैले अघि पनि यहाँको साथीभाइहरूलाई भने महिला राष्ट्रपति भएको देशमा महिलाहरू सुरक्षित छैनन्। जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ त्यो देशमा महिला सुरक्षित हुन्नन्, छोरी सुरक्षित हुन्नन्, नारी सुरक्षित हुन्नन् भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
यदि सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, अनावश्यक कुराहरूमा पार्टी फुटाउने अध्यादेशहरूमा सही छाप ठोक्ने, ल्याप्चे ठोक्ने राष्ट्रपति, संसद विघटन गर्ने अध्यादेशमा ल्याप्चे ठोक्ने राष्ट्रपतिलाई मेरो आग्रह छ, हामी तपाईँलाई तब मात्र नेपालको राष्ट्रपतिको रूपमा स्वीकार्छौँ जब तपाईँ भ्रष्टाचारी र बलात्कारी पछिको हत्यारालाई मृत्युदण्ड दिने अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरून् र त्यसमा चाहिँ ल्याप्चे ठोकुन्, सही छाप ठोकुन्। अर्को महत्त्वपूर्ण कुरा, खड्ग ओलीले चार चारवटा हेलिकप्टर चार्टर गरेर असाईमा गएर जन्मदिन मनाउनु भयो नि, तर आज एउटा हेलिकप्टर लिएर निर्मला पन्तको आमालाई भेट्न जानुभयो खड्ग ओली प्रधानमन्त्री जानुभयो आज कुनै एउटा हेलिकप्टर लिएर भागरथी भट्टको आमालाई भेट्न? र प्रधानमन्त्रीलाई मेरो च्यालेन्ज र चुनौती के हो भने, प्रधानमन्त्रीजी यदि तपाईँलाई आज निर्मला पन्त र भागरथी भट्टका आमाहरूलाई भेट्ने र सान्त्वना दिने हेलिकप्टर चार्टर गर्ने पैसा छैन भने हामी 10-10 रुपैयाँ चन्दा उठाएर तपाईँलाई हेलिकप्टर चार्टर गर्न पैसा दिन्छौँ, तपाईँ एकचोटि पुगाइदिनुहोस्। यही माइतीघर मण्डला हो जहाँ आज सयौं सयौं युथहरूले प्रदर्शन गरे, सयौं युवाहरूले प्रदर्शन गरे हामीले लेखेको एउटा स्ट्याटसको आधारमा। भनेपछि यही ठाउँमा प्रचण्ड र झलनाथ खनाल माधव नेपाल बसेर छातीमा टाँसेर संसद पद फुस्किँदा हामी यहाँ छौँ भनेका थिए, तर आज भागरथी भट्ट बलात्कार हुँदाखेरि तिमी कहाँ छौ? जबकि तिमीले पर्सि 28 गते आमसभा यहाँ प्रदर्शन गर्ने मिति राखेका छौ र हाम्रो आग्रह के छ भने तपाईँ कहाँ हुनुहुन्छ? 28 गतेको आन्दोलन भागरथी भट्टको न्यायका लागि के उठ्नेछ? 28 गतेको आन्दोलन अस्ति मात्रै नारायण अगाडि खड्ग ओलीले प्रदर्शन गर्नुभयो। अलेक्जेन्डर the great र पृथ्वीनारायण शाहभन्दा पनि महान मयोगी भन्ने तरिकाले नारायण अगाडि बसेर प्रदर्शन गर्नुभयो। एक शब्द आजसम्म प्रधानमन्त्री न्यायको पक्षमा बोल्नु भएको छैन भने तपाईँ हामीले यो देशमा सत्ता छ, यहाँ प्रहरी प्रशासन छ, यहाँ कानुन छ, यहाँ नियम छ भनेर कसरी विश्वास गर्ने भन्नु त?
सबैमाथि शङ्का उठाउनु भयो। गृहमन्त्री थापाको केही अगाडिको एउटा अभिव्यक्ति, अमेरिकामा त बलात्कार हुन्छन्
यस्ता घटना भइराख्छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो र गृहमन्त्रीले यो कुरा जान्न आवश्यक छ।
भन्नेले यो दोषी निर्मला हत्या।
कञ्चनपुरको जनता आज पनि रामबहादुर थापा बादलको छोराले त्यो तरिकाका मान्छेहरू कञ्चनपुर गएर बलात्कारपछि हत्या गर्यो भन्ने आरोप लगाइरहेका छन्। त्यसको भ्रम मेट्न आवश्यक छ र उहाँ गृहमन्त्री हुनुहुन्छ अहिले, उहाँमाथि प्रश्न चिन्ह खडा हुन्छ। गृहमन्त्रीज्यू, तपाईँ हुँदाखेरि नै निर्मला पन्तको बलात्कार हत्या भएको थियो, खै त आजसम्म अपराधी पत्ता लागेको? तपाईँ आज तपाईँ पदमा हुनुहुन्छ, फेरि चाहिँ भागरथी भट्टको बलात्कारपछि हत्या भएको 5-6 दिन बितिसक्यो, आज पनि त्यहाँ न्याय पाउन सकेको छैनन्। ठाउँ ठाउँबाट अभियन्ताहरू, समाजसेवीहरू, पत्रकारहरू बैतडी पुगिरहेका छन्, तर के यो देशको गृह मन्त्रालयले, यो देशको सम्मानित राष्ट्रपतिले र यो देशको प्रधानमन्त्रीको टेलिभिजन छैन, त्यहाँ पत्रपत्रिका पुग्दैन, त्यहाँ सोसियल मिडिया चल्दैन। अनि तपाईँ भन्नुहुन्छ सबैलाई आरोप लगाउनु भयो, उहाँहरू सबैजना दण्डित हुनुहुन्छ यदि भागरथी भट्ट र निर्मला पन्तहरूले न्याय पाएन भने।
अब सरकारी पक्षबाट तपाईँ स्वयंलाई विश्वास छैन र सडकमा आइसक्नु भएको छ, युवाको भूमिका के हुन्छ र यस्ता घटनाहरू
सुरु भयो, न्यायको लडाईँ सुरु भइसक्यो। हामीले बार बार भनेका छौँ, हामी जबसम्म सत्ता खोज्दैनौँ, जबसम्म बलात्कारीहरूलाई, अपराधीहरूलाई, तस्कर र दलालहरूलाई संरक्षण गर्ने सत्ताका नायकहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेटेर त्यो ठाउँमा जनताका सेवकहरू पुगाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। निर्मला पन्त र भागरथी भट्टका बलात्कारी लुकाउनेहरूलाई, त्यसलाई संरक्षण गर्नेहरूलाई सिंहदरबार र बालुवाटारका नायकीहरू जो जो हुनुहुन्छ तिनीहरू हरेकले एक दिन यो माइतीघर मण्डलामा उभिएर दण्डित हुनुपर्नेछ। त्यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ, तपाईँको क्यामेरामा क्याप्चर गर्दा हुन्छ र देखाइदिनु। हामी यहाँ छौँ भन्नेका कार्यकर्ताहरूले, साइबर सेनाहरूले आफ्ना नेताहरूलाई, आफ्ना गडफादरहरूलाई, आफ्ना मालिकहरूलाई यो सन्देश पुगाइदिनु। यहाँ झोले कार्यकर्ता मात्रै छैनन्, तिमीहरूलाई ताल पर्दा तिमीहरूले नेपाल बन्द गर्ने, तिमीहरूलाई ताल पर्दा चार चारवटा हेलिकप्टर चार्टर गर्ने पैसा पाउने, तिम्री महारानीलाई करोडौँका कार्पेट बिछ्याउने, गलौचा बिछ्याउने पैसा पाउने। आज एकचोटि देशको प्रधानमन्त्री, पार्टीको नेता, हामी यहाँ छौँ भन्ने पार्टीका कार्यकर्ता र नेता बैतडीमा छैनन्। प्रधानमन्त्रीका सपोर्टरहरू, KP Oli I love you भन्नेहरूका कार्यकर्ताहरू त्यो ठाउँमा छैनन्। निर्मला पन्तका बलात्कारीहरू मुर्दाबाद, we hate you राष्ट्रपति भन्न सक्ने सामर्थ्य र ल्याकत राख्न सक्छन् तिनीहरू।
यहीँनिर यही माइती घरमा 3वटा प्रधानमन्त्री उत्रिएर संसद विघटन विरुद्ध बोल्दा त यो सरकारले सुन्दैन भने हामी युवालाई सुन्ला भन्ने कसरी आश्वासन?
सुन्नुपर्छ, सुन्नुपर्छ। यो रातिको 7 बजे 8 बजे युवाहरू सडकमा के गर्दैछन्? त्रिभुवन विश्वविद्यालयबाट बस चढेर विद्यार्थी आएका छन्, ठाउँ ठाउँबाट दिदीबहिनीहरू स्वस्फूर्त रूपमा अहिले सडकमा आउनुभएको छ। अस्ति निर्मला पन्त, सम्झना कामी, आज भागरथी भट्ट, भोलि चाहिँ को?
भोलि तपाईँ हाम्रो घरको छोरी बहिनी हुन सक्छ, भोलि तपाईँ हाम्रो घरको दिदी बहिनी हुन सक्छ। अनि यिनीहरूले न्याय किन्नेछन्, यिनीहरूले अदालत किन्नेछन्, यिनीहरूले कानुन किन्नेछन्। र हामी यही सडकमा आज भागीरथी भट्टका लागि हामीले नबोलिदिँदा, आज निर्मला पन्तका लागि हामीले नबोलिदिँदा भोलि हाम्रा घरका छोरी बहिनीहरूमाथि अन्याय हुने, अत्याचार, व्यभिचार, बलात्कारपछि हत्या भयो भने कोही पनि बोल्ने मान्छे हामी पाउने छैनौँ। त्यसकारण हामी सबैजनाले सडकमा आएर यो सत्तालाई खबरदारी गर्न आवश्यक छ। सत्ताका मालिकहरू, सत्ताका प्रभुहरू आँखा खोलेर हेर, आज पनि बालिकाहरू बलात्कारपछि हत्या भइरहेका छन्, तिनका आमाका रोएका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सबैको मन रोएको छ। कस्तो मन हो राष्ट्रपतिको, कस्तो मन हो प्रधानमन्त्रीको, यो कुरा त उहाँहरूले बुझ्नु पर्यो। जबसम्म उहाँहरू सुन्नुहुन्न, जबसम्म उहाँहरू जाग्नुहुन्न, तबसम्म हाम्रो न्यायको लडाइँ जारी रहन्छ।
तपाईँले नै एउटा फेसबुकमा सानो भिडियो क्लिप राख्नु भएको छ कि भगवतीकी आमा जो श्रीमान वियोगमा क्रियामा बसेकी छन्, उनले आमा पनि गुमाइन्, त्यो आमालाई के भन्न चाहनुहुन्छ?
हो, भागीरथी भट्ट तपाईँको छोरी थिइन् होला, आज भागीरथी भट्ट नेपालको छोरी भएकी छिन्, हाम्रो बहिनी भएका छौँ। हामी छौँ तपाईँको पक्षमा। हामीले निर्मला पन्तको आमालाई गएर पनि भेटेका छौँ र हामी भन्न चाहन्छौँ तपाईँ नडराउनुहोस्। हुन त उहाँ भर्खर उहाँको श्रीमान बितेको पनि 1.5 महिना मात्रै भएको छ। त्यो पीडाबाट उहाँले उन्मुक्ति नपाउँदै फेरि अर्को घटना आइलागेको छ। जबसम्म यो देशमा बलात्कारीहरूलाई, नाबालिका बलात्कारीपछि हत्या गर्नेहरूलाई हामी कानुनी कारवाही गर्न सक्दैनौँ, जबसम्म फाँसीको सजाय तोक्दैनौँ तबसम्म हाम्रो लडाइँ लाडिरहन्छ। मैले कैयौँचोटि तपाईँहरूको मिडिया मार्फत भनेको छु, अन्तर्वार्ता दिँदाखेरि दुई तीनवटा अबका पोलिटिकल लडाइँ अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख, त्यसै गरी तपाईँको चाहिने भ्रष्टाचारी मृत्यु र नाबालिका बलात्कारीलाई मृत्युदण्ड दिने व्यवस्था युवाको कानुनले लेख्नेछ, युवाको सत्ताले लेख्नेछ भनेका छौँ। हामी सत्ता खोज्छौँ। हेर्नुहोस्, बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, पैसा लुकाउनेलाई संरक्षण गर्ने, नेपालको राष्ट्रिय ढुकुटीबाट भ्रष्टाचारी गर्नेहरूको सत्ता चाहिँ खोज्छौँ। र त्यो दिनसम्म यदि न्याय दिन सकेन भने हामी तपाईँको छोरा हो, उनको आमालाई हामी भन्न चाहन्छौँ, यो देशमा तपाईँको भागीरथी भट्टका लागि, तपाईँको छोरी हाम्रो बहिनीका लागि लड्ने, उनको न्यायका लागि लड्ने हजारौँ युवाहरू आज ठाउँ ठाउँमा विरोध प्रदर्शन भइरहेका छन् र यो त्यसैको कडी स्वरूप हामी पनि छौँ। यो चाहिँ अब उहाँले सुन्नु त नहोला, तर यो हाम्रो एउटा भनाइ हो।
त्यसो भए जो त्यो न्यायका लागि पर्खिरहेका छन् उनीहरूलाई आज आश्वासन गराउनुहुन्छ कि यो माइती घरदेखि बलात्कारीलाई फाँसीसम्मको यात्रा हो?
हेर्नुहोस्, तपाईँलाई हामी यस्तो भन्छौँ, अहिले आज भोलि बिहान म अदालत हो, म चाहिँ प्रधानमन्त्री हो, म गृहमन्त्री हो, मैले यो सबै गर्छु म भन्दिनँ। तर हाम्रो सत्ता जब आउँछ, हामीले भनेका छौँ नि, हामी पोलिटिक्समा गएर सत्ता कब्जा गर्ने हो, यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ। जब युथहरूको सत्ता आउँछ तब हामी प्रष्ट रूपमा संविधान संशोधन गरेर कानुन बनाएर अहिले अध्यादेश जारी गर्छन् नि, संसद विघटन गर्ने, पार्टी फुटाउने, यस्तै एउटा अध्यादेश ल्याएर भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई फाँसीको तख्तामा झुन्ड्याउने कानुन चाहिँ जब हामी सत्तामा पुग्छौँ हामी बनाउँछौँ।
प्रतिक्रियालाई पनि
पापको डर भइदिएको भए, अपराधको डर भइदिएको भए यसरी खुलेआम मान्छेहरू हिँड्ने थिएनन्। बलात्कारका श्रृङ्खलाहरू धेरै लामो भयो त्यसमा, तर आज भागीरथी भट्टको आज बलात्कारपछि हत्या भएको 6 दिनसम्म पनि उनको पनि अझै पनि हत्यारा पत्ता लाग्न नसक्दाखेरि चाहिँ यो देशमा हत्याराहरू खुलेआम घुमिरहेका छन्, प्रहरीहरू कुकुर लिएर त्यहाँ गइराखेका छन्। हाम्रो गृहमन्त्रीले पनि आदेश दिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। तर बलात्कारपछि हत्या हुन्छ एउटी छोरीको, 6-6 दिनसम्म अपराधी भेटिँदैन। संसारमा सबैभन्दा अब्बल नेपाल प्रहरी मानिन्छ, तर सबैभन्दा लज्जास्पद कुरा के छ भने नमिता सुमिता जो इतिहासको गर्भमा पुरिएका हत्याकाण्डदेखि आज भागीरथी भट्टको हत्या हुँदासम्म नेपाल पुलिस जो संसारमा सबैभन्दा अब्बल मानिएको पुलिसले हत्यारालाई समात्न नसक्दा के राज्यसँग सेटिङ छ जस्तो लाग्दैन तपाईँहरूलाई? यही हो।
भनेपछि यो कतै हत्यारा भन्नाले पत्ता नलाग्नुको अथवा लुकेर बसिरहनुको अर्थ चाहिँ कतै भिआइपी यो बलात्कारको काण्डमा भिआइपीका मानिसहरू संलग्न भएका कारण त यो बाहिर आउन नसकेको त होइन कतै?
अब कस्तो भयो भने यहाँ पहिला पुरानैदेखिका श्रृङ्खलाहरू आए हत्या हिंसाका, होइन? सामान्य मान्छेले अहिले सामान्य मान्छेको पहुँच भनेको नि तपाईँको प्रधानमन्त्री गृहमन्त्रीसँग छ। अस्ति हामीले भर्खरै मेन पावरको एक दुईवटा इस्यु लिएर जाँदै गर्दाखेरि मेन पावरको एउटा दलालले नेपालको चाहिँ के भन्छ मन्त्रीलाई उडाइदिन सक्छ क्या, उसको क्यापासिटी त्यतिसम्म छ भनेपछि सेटिङको जालो तलदेखि माथिसम्म छ।
हो, हामी पनि थियौँ।
चाहे भिआइपीले बलात्कार गरोस् चाहे सामान्य मान्छेले बलात्कार गरोस्, यहाँ सेटिङमा सबका सब तबाह हुन्छन् क्या हत्या हिंसाका घटनाहरू। तर म यहाँबाट के भन्न चाहन्छु भने यो भन्न नआउने कुरा हो कि अब मलाई भन्न म आउँदैछु।
अब यो सेटिङ तोड्नको लागि कसरी अगाडि बढ्ने त?
म के भन्न चाहन्छु भने आज म यो प्राङ्गणमा उभिरहँदा देशको सर्वोच्च शिखरमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू हुनुहुन्छ।
हजुर,
केही समय अगाडि एकजना महिला नेत्रीले रामकुमारी झाँक्रीको बारेमा थोरै अभिव्यक्ति दिँदाखेरि यो मान्छेलाई तुरुन्त समातेर जेल हाल भनेर उफ्रिरहनु भएको थियो। त्यो महिला नेत्रीहरू आज तिनीहरू कहाँ छन्, तिनीहरू किन यहाँ सडकमा आउँदैनन् भन्ने हाम्रो एउटा माग हो। र अर्को कुरा के भने सम्माननीय विद्या भण्डारी, केपी ओली प्रचण्डका छोरा छोरी छोरी बुहारीहरू बलात्कार भयो भने यिनीहरूले 24 घण्टामा खोजेर इन्काउन्टर गर्छन्, तर एउटा गरिब परिवारमा छोरी मारिन्छन् र उनकी आमा तडपिनुपर्छ, परिवार विक्षिप्त हुन्छ होइन, भोकै हिँड्छन्, तिनीहरूको सबै शारीरिक मानसिक अवस्था ड्यामेज भइसक्दाखेरि पनि यो देशमा हत्यारा र बलात्कारी समातिँदैन भने हामी कस्तो कानुनी राज्यमा छौँ? हामीले यो देशमा कानुनको प्रत्याभूति गर्न सकेनौँ, हामी सरेआम हिँड्न सकेनौँ। आज तपाईँ हामीसँग हामी जस्तो तपाईँहरूसँग हामी जस्तो चेलीबेटीहरूले डराउनु पर्ने स्थिति छ क्या। साँझ एक्लै हिँड्न एउटा सुरक्षाको ग्यारेन्टी छैन यो देशमा। हामीले कस्तो समाज र कस्तो राष्ट्रको निर्माण गरिरहेका छौँ?
के लाग्छ ज्वालाजी, अब नेपाली जनतामा अथवा सबै आम दर्शकहरू भन्नाले तिनीहरूमा कहिले चेत आउला त, कहिले खोल्ला त उनीहरूको त्यो चेतना भनौँ?
जबसम्म नेपाली जनता सचेत हुन छोड्दैनन् होइन, जबसम्म सचेत हुन सक्दैनन् र सधैँभरि आफ्नो नेताको पछाडि झोला र झन्डा बोकेर कुदिरहन्छन् नि, तबसम्म नेपालीहरूमा चेतना कहिले पनि आउँदैन। तर यति भन्दै गर्दाखेरि फेरि नपढेर चेतना नआएको भन्न म चाहन्न। यो देश बिगारेको सबैभन्दा पढे लेखेका मान्छेहरूले गर्दा हो, किनभने जब पढे लेखेको मान्छेको मोती बिग्रिन्छ नि, त्यसले सबका सब ध्वंस गर्न सक्छ र एक रातमा मुलुक बेच्न सक्छ। बरु नपढेको अलिकति कमजोर एउटा शैक्षिक ब्याकग्राउन्ड भएको मान्छेलाई त्यति धेरै थाहा हुँदैन, तर पढेका मान्छेहरूले गर्दा मुलुक बिग्रेको छ होइन। अब धेरै उदाहरणहरू नदिउँ, यहाँ नामहरू नभनौँ, तपाईँले चिन्नु भएको छ यो देशमा सबैभन्दा पढे लेखेका नेताहरूले कस्तोसम्म बनाएका छन् यो मुलुकलाई।
हजुर, अन्तमा केही भन्नु छ यी दर्शकहरू जो तपाईँहरूलाई सबै तपाईँहरूको अभियानलाई मन पराउनुहुन्छ, केही भन्नु छ तपाईँले?
सबैजनालाई आज त अब भन्नुपर्ने आज त केही छैन, आज विशेष भागीरथी भट्टको न्यायको लागि हो।
के आह्वान गर्नुहुन्छ?
तपाईँहरू विश्वबाट जहाँ जहाँबाट हेरिराख्नु भएको छ, हामी 3 करोड नेपालीहरूले यस्ता हत्या हिंसाका श्रृङ्खलाहरूमा हामी खुलेर बोलौँ, न्यायको लागि लडौँ। यो तपाईँ हाम्रो मात्रै लडाइँ होइन, हामी जस्ता 3 करोड नेपालीका छोरीहरूको लागि लडाइँ हो होइन। फेरि फेरि पनि यस्ता हत्या हिंसाका श्रृङ्खलाहरू यो देशमा नहुन्। राज्यले अभिभावकत्व निर्वाह गरोस् ताकि बार बार हामी सडकमा आएर यसरी घाँटी सुकुन्जेल गराउनु नपरोस्। तपाईँ हाम्रो भविष्य यो देशमा सुरक्षित होस्। आज हामी जस्ता युवाहरू यहाँ बेरोजगार भएर हिँडिराखेका छौँ। राज्यले न युवाहरूलाई रोजगार दिन सक्यो, न यो देशमा बस्ने एउटा वातावरण सृजना गर्न सक्यो, न यो देशमा बसेर शान्तिपूर्ण बाँच्ने एउटा स्थितिको सिर्जना गर्यो। सबका सबै नेताहरू यी भ्रष्टहरू भए। यी भ्रष्टहरू जबसम्म सत्तामा रहन्छन् तबसम्म हामी जस्ता गरिब जनताले कहिले पनि न्याय पाउँदैनौँ। तसर्थ तपाईँ हामी जस्तो युवाहरूले अब यिनीहरूको सत्ता कब्जा गर्नुपर्छ र यिनीहरूलाई घोक्रे ठ्याक लगाएर सत्ताबाट निकाल्नुपर्छ, अनि मात्रै कानुनी राज्यको परिकल्पना गर्न सकिन्छ, नत्र यो देशमा केही हुनेवाला छैन।
आगामी दिनमा पनि यस्ता विरोधका कार्यक्रमहरू केही हुन्छ?
अब न्याय पाएनन् भने त हुन्छ नि। अब भागीरथी भट्टको आज 6 दिन भयो बलात्कारपछि हत्या भएको, उहाँको न्यायको लागि हामी लडिरहेका छौँ। यो त हाम्रो सुरुवाती अवस्था हो होइन। अझै पनि हत्यारा समात्न सकेन भने देशैभरि आन्दोलन हुन्छ। म यहीँबाट भन्न चाहन्छु 77 जिल्लामा आन्दोलन हुन्छ र यो भागीरथी भट्टको।
भागीरथी भट्टलाई न्याय दे, भागीरथी भट्टलाई न्याय दे, गीता महरलाई न्याय दे, गीता महरलाई न्याय दे, गीता महरलाई न्याय दे। भागीरथीलाई न्याय दे, भागीरथीलाई न्याय दे, गीता महरलाई न्याय दे। वर्तमान सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन, पाइँदैन।
अब चाहिँ
अब बोल्ने कुराहरू गरौँ।
जवाब चाहियो सरकार किन बढ्यो बलात्कार? अब चाहिँ हामी गृहमन्त्रीका लागि चाहिँ आवाज उठाउनुपर्छ। हामी न्याय मागेको पर्छ साथीहरू। गृहमन्त्री चाहिँ अहिलेसम्म यसबारेमा आवाज उठाउनु भएको छैन र
बसिदिउँ न अगाडिको सबै।
हामीले चाहिँ गृहमन्त्रीका लागि पनि एउटा स्लोगन गाउनै पर्ने हुन्छ र हामी चाहिँ न्याय माग्नका लागि माइतीघर आएका छौँ र हामीले भन्नेछौँ न्याय माग्नका लागि माइतीघर आएका छौँ, गृहमन्त्री कहाँ छौ? हामीले भन्नेछौँ न्याय माग्नका लागि माइतीघर आएका छौँ, गृहमन्त्री कहाँ छौ? छौ भन्नुपर्छ, छ भन्नुपर्छ। हामी
कहाँ छस् भन्नुपर्छ।
न्याय माग्नका लागि
न्याय माग्न यहाँ छौँ, गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ,
गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ, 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 न्याय माग्न यहाँ छौँ,
गृहमन्त्री कहाँ छौ? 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 गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ,
गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ,
गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, Justice for Justice for Justice for न्याय माग्न यहाँ छौँ,
गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, साथी हो, तालीले पनि त्यो मन्त्रालय त्यो क्वार्टरसम्म पुग्नुपर्छ।
गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ? गृहमन्त्री कहाँ छौ?
गृहमन्त्री न्याय माग्न यहाँ छौँ, सबैले ताली बजाउँदै न्याय माग्न यहाँ छौँ। गृहमन्त्री कहाँ छौ? ओके, न्याय राष्ट्रपति विद्या
न्याय माग्न यहाँ छौँ, राष्ट्रपति कहाँ छौ?
न्याय पाउन यहाँ छौँ, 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 न्याय पाउन यहाँ छौँ,
राष्ट्रपति कहाँ छौ? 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 राष्ट्रपति कहाँ छौ?
न्याय पाउने यहाँ छौँ। प्रधानमन्त्री कहाँ छ है? अब प्रधानमन्त्री है, अब प्रधानमन्त्री। न्याय माग्न यहाँ छौँ,
प्रधानमन्त्री कहाँ छौ?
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 म भन्न चाहन्छु, केपीले बेला बेला भन्नुहुन्छ जनताको सरकार छ, जनताको प्यारो सरकार छ भनेर, र म सोध्न चाहन्छु सरकारलाई, किन बढ्यो बलात्कार? जवाब छ सरकार भन्न सक्छु लास्टमा, किन बढ्यो बलात्कार? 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 म केपीहरूलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले भन्नुहुन्छ जनतालाई माया गर्ने सरकार छ, जनताको हेररेख गर्ने सरकार छ, तर कहाँ छ तपाईँको सरकार? हामी न्याय माग्न यहाँ छौँ। किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार? धन्यवाद।
ल सोनिकाजी।
अलराइट, सम्पूर्णलाई नमस्ते। First of all rest in peace.
त्यो मोबाइल अफ गरौँ न
ज्यान गुमाउनु भएको छ। अब चाहिँ समय भएको छ, मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस, रेप केस भनेको एउटा फ्यासन जस्तै भइसकेको छ, जुन म प्रत्येक समय भन्ने गर्थेँ, यो फ्यासन जस्तै हुन लागिसकेको छ। समयमा हामीले स्थगित गर्नुपर्छ। जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनु पर्छ। यस, एक्ज्याक्टली लाइक that. हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि, चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ।
अगाडिको बस्दिउँ न है, अगाडिको साथीहरू बस्दिउँ न एकछिन है, अगाडिको बस्दिउँ न एकछिन, बस्दिउँ कि अगाडिको अगाडिको साथीहरू
जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ। यहाँ के भइरहेको छ त, प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो, मलाई के मतलब भन्ने खालको छ। अझ पनि त्यति क्राउड छैन। मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन? टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैन भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनेक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very very clear.
त्यो साथीहरूलाई पनि यतै केन्द्रित गरौँ न उता।
जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईँको छोरी पनि हुनसक्छ, उसको छोरी पनि हुनसक्छ। आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै न पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ। ढिलो नगरिकन हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन सोनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु पर्यो र, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले हो भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि होइन, त्यो त हामी सबैलाई थाहै छ। So without any further delay पुण्यजीलाई केही शब्द राखिदिन रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much. अहिले यङ स्टारहरूको हार्टबिट भएकी सोनिकाजीले यहाँ धेरै कुरा राख्नु भएको छ। आदरणीय साथीहरू, हिजो निर्मलाको जस्टिसको लागि जुन जुन साथीहरूले आवाज बुलन्द गर्नुभयो, आज पनि यो देशकी एकजना होनहार चेली निर्मलाले न्याय नपाएको अवस्था छ। निर्मलाका हत्याराहरूलाई हामीले संकल्प गरेका थियौं। यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन्, जसरी त्यसको हुलिया लुकाइएको छ, को हो त्यो हत्यारा, को हो मतियार, अहिलेसम्म पनि थाहा छैन। साथीहरूले लाइट राम्रो छ बाल्नु होला। यहाँ एउटा आज गम्भीर कुरा आउँदैछ। म भन्न चाहन्छु, तपाई जो जो साथीहरू युवा पुस्ताका भोलि यो देशका भविष्य मर्निङ सोच डे भने जस्तै यहाँ साथीहरू आउनु भएको छ। अस्ति भर्खरै बैतडीमा हाम्री कलिली किशोरी चेली भागरथी भट्टको बलात्कार पछि अपराधीहरूले जघन्य प्रकारले हत्या गरेका छन्। कठैबरा तपाई सोच्न पनि सक्नुहुन्न, यस्तो किसिमको जघन्य अपराध भएको छ। सर्वप्रथम म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति म गहिरो संवेदना पनि र व्यक्त गर्न चाहन्छु। र गीता मोहर जसलाई लकडाउनमा हत्या गरिएको छ, उनको पनि म श्रद्धाञ्जली भन्न चाहन्छु। साथीहरू, एउटा कुरा ख्याल गर्नुहोला, यो गृहमन्त्री के गरिरहेका छन्, यो सत्ता के गरिरहेको छ, के भत्ता असुरिरहेको छ? घुम्ने भेषमाथि अन्धो मान्छे भएर यो जनतालाई दमन गर्ने यो सरकारले जनताको आवाजलाई यहीँबाट हामीलाई धेरैचोटि करार पारियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हत्याराहरू विरुद्ध, जल्लाद विरुद्ध आवाज बुलन्द गर्दाखेरि म पुण्य गौतम मात्रै होइन, हेमराजजी अनि त्यसपछि ज्वालाजी, अरू धेरै साथीहरूलाई यो सत्ताले, सोनिकाजीहरूलाई, तपाईँहरू सबैलाई प्रताडित गरेको छ। मैले देखिरहेको छु, सत्ता अन्धो छ, प्रशासन के गरिरहेको छ। हामीले मिडियामा आवाज बुलन्द गरौँ। यदि यसले पुग्दैन भने हामी सबै बैतडी जाने कि नजाने? म फेरि भन्न चाहन्छु, justice for, justice for, justice for Bhagirathi भट्टका हत्यारालाई, हत्यारालाई, गीता मोहरका हत्यारालाई। यति भनिसकेपछि म के भन्न चाहन्छु भने, यहाँ हिमेश पन्तजी पनि आउनु भएको छ, म उहाँलाई अगाडि आउनु भएको छ र यहाँ कुनै सेन्स अफ ह्युमर पैदा गर्नको निम्ति आएको होइन। कृपया पानी भए मलाई दिनुहोला। यहाँ हामी कुनै त्यस्तो खालको हँसाउन आएको होइन साथी हो। यो बडो संवेदनशील अवस्था छ।
यो देशकी फुलको थुङ्गा जस्तै सुन्दर कलिली चेली 17 वर्षकी तपाईकै बहिनी जस्ती कलकलाउँदी हाम्री भागीरथी भट्टमाथि अपराधीहरू को हो त्यो? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र, चाहे सातौं आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, कहाँ छ त्यो हत्यारा, त्यो अपराधी? प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन? आइजी साहब, तपाईँ कुर्सीमा बसेर के हेरिरहनु भएको छ? प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ? यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, तर महिला राष्ट्रपति महिलामाथि यत्रो हिंसा भइरहँदा किन चैनको निन्द्रा सुतिरहनु भएको छ? किन एक शब्द बोल्नुहुन्न? यो प्रश्न अहिले उब्जिएको छ। त्यसो भएको हुँदाखेरि हामी भन्न चाहन्छौँ, हामी निर्मलाका हत्याराहरूलाई पनि चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। मैले एकजना सरकारी प्रतिनिधिलाई सोधेको थिएँ, हत्याराहरू कहिले सार्वजनिक हुन्छन्? उहाँले भन्नुभएको थियो जोन अफ केनेडीका हत्यारा सार्वजनिक भएका छैनन् भनेर। कस्तो गैर जिम्मेवार उत्तर। त्यसो भएको हुँदाखेरि भिक्ट्री हेज थाउजन्ड फादर भन्ने ती जोन अफ केनेडीको हत्यारा मात्रै होइन, नेपालमा निर्मलाका हत्यारा, भागीरथीका हत्याराहरूलाई ब्याकग्राउन्डमा सुनिरहनु भएको छ। बलात्कारी हत्यारालाई, हत्यारा र अपराधी कसैको दाजु हुँदैन, भाइ हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब हिमेशजीले केही बोल्नुहुन्छ।
म चाहिँ सधैँ कमेडी गर्ने मान्छे आज यो अवस्थामा आउनु पर्दा एकदमै दुःख लागेको छ होइन। देशको एउटा 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको छ। यसले गर्दाखेरि मलाई एकदमै दुःख लागेको छ। यहाँ उपस्थित हुनुभएका सबै अभियन्ता साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भएर उहाँको न्यायको लागि चाहिँ आज हामी यहाँ खडा भएका छौँ र मलाई अचम्म
त्यत्रै होला स्वर के।
न्याय
र म जस्टिस फर जस्टिस फर बलात्कारीलाई, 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 जस्टिस फर, जस्टिस फर बलात्कारीलाई, बलात्कारीलाई, बलात्कारीलाई। We want justice. We want justice. We want justice. We want justice. So मलाई चाहिँ अचम्म लागिरहेको छ यहाँ होइन। अहिले देशमा के भइरहेको, बलात्कारका घटनाहरू दिनदिनै बढिराखेको छ। यो अवस्थामा बलात्कारीहरू खुलम खुल्ला हिँडिराखेको छ। तर हजुर
फ्यासन जस्तो भयो क्या, फ्यासन के त्यो ऱ्याम्प वाक के पनि होइन, यो त एउटा ट्रेन्ड जस्तो क्रिएट गरिरहेको छ। कसले भन्दाखेरि यो देशको घिनलाग्दो कानुनले। It's time to wake up, मतलब यो बोलेर मात्र केही हुनेवाला छैन, अब it's something else.
अगाडिसम्म जाउँ, अगाडिसम्म जाउँ, त्यहाँ सबै ब्यानर लगाउँदै अगाडिसम्म जाउँ,
छौँ।
जाम जाम।